पानी
जरुरी त पानी ल्याउनु अलिक।
प्रश्न उठाउने ठाउँ रहेन।
अब छिरिक्कै हामी त एउटा जो हाम्रो रोमा आउँदैछ अगाडि पछाडि नगर्ने होइन, त्यहीमा हो first layer second third layer बनाएर।
यति बेला तपाईँले देख्न सक्नुहुनेछ यो काठे दुम्लीको खोलामा अन्तत स्टिल डेक बिछ्याइ सक्नै आँटेको छ। दर्शक महानुभाव तपाईँले हेर्नुहोस् है, हेर्नुहोस् दर्शकबिन, यति बेला सकिनै लागेको छ, सकिनै लागेको छ। ल यति बेला हामी दार्चुलाबाट चाहिँ पल पलको खुसीको खबर लिएर आउँदैछौँ। ल तपाईँहरूले यति बेला खोलादेखि यसरी पश्चिमतर्फ देख्न सक्नुहुनेछ। अन्तत उहाँहरूले स्टिल डेकलाई बिछ्याएर सक्नै लाग्नु भएको छ। यति बेला यो फुल दृश्य तपाईँहरूलाई देखाउँदैछु म। हेर्नुहोस् है, यसरी यस्तो भूगोलमा चाहिँ यो झोलुङ्गे पुल निर्माण गरिएको छ। यसरी सजिलैसँग अब भने चाहिँ उहाँहरू हिँड्न सक्ने त्यस्तो पुल बनेको छ। अत्यन्तै सुन्दर यो दृश्य तपाईँहरूलाई मैले पल पलको चाहिँ नि देखाइरहेको छु भनेदेखि। ल सर, अब चाहिँ सकिनै लाग्यो यो।
नमस्कार। अब करिब सकिन लाग्यो। अब कतिवटा छ? 1 2 3 5वटा प्लस 5 मिटर जति भनौँ, अब 5 मिटर।
कतिवटा जति होला अब?
अनि त्यसपछि स्पेसल प्यानल लाग्छ क्या, जसमा त्यो पालै पाल हुन्छ नि।
हजुर हजुर,
स्टिल डेकहरू 3 किसिमको हुन्छ क्या, एउटा हाफ प्यानल होइन, हामी सुरुमा लगाएको छौँ त्यो बिचमा जोर्नी काट्नलाई। त्यस पछाडि हामीले यो स्ट्यान्डर्ड प्यानल भन्छ,
हो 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 हो
यसलाई यो स्ट्यान्डर्ड प्यानल भन्छन् होइन। यो अब बाँकी यो सबै यो पुलभरि स्ट्यान्डर्डै हुन्छ। यसको लम्बाइ 2 मिटर हुन्छ होइन, यो 2 मिटरको यो भयो होइन। अनि त्यसको चौडाइ भनेको 1 मिटर 6 सेन्टी यो चौडाइ हो यसको होइन। त्यसपछि अब हामी स्पेसल प्यानल भनेको त्यो पुरै डेकभरि नै त्यो पालै पाल हुन्छ होइन, जतानिर हाम्रो पुग्छ ठ्याक्कै त्यहाँ पुगेपछि त हामीले त्यसलाई काटिदिनुपर्छ क्या। अनि जतापट्टिको पालमा हाम्रो क्रस बिम मिल्छ एङ्गल होइन, त्यो जहाँ मिल्छ त्यहीँनिर नढल्ने अनि सकिन्छ।
त्यो काटिन्छ,
लास्टमा काट्ने हो। त्यो काट्नको लागि नै त्यो धेरै पाल बनाएको क्या, पालै पालहरू होला, एउटा 3टा डेक छन् होइन, त्यो स्पेसल प्यानल भन्छ त्यसलाई।
बनाइएको हुन्छ।
त्यो चाहिँ अन्तिममा कता पुग्छ होइन, त्यस्तैनिर त्यो ट्याक्क काटेर अनि त्यसमा फिट गर्ने हो त्यो। त्यस्तो आज सकिन्छ।
सकिन्छ नि आज
अब कति छ र 5वटा क्रस बिमहरू छन्, क्रस बिम सबै आइसक्यो, अब सकिन्छ आज।
है? आज चाहिँ जाली लाउने काम चाहिँ हुँदैन
आज जाली लगाउने काम हुँदैन। भोलि हामी यो सस्पेन्सनहरू मोड्छौँ कि, यो भाँच्नुपर्छ नि यसलाई, त्यो बेर्नुपर्छ अनि त्यो बेर्दै अनि जाली लगाउने।
ए पहिला त्यो गर्नु पर्यो, त्यस पछाडि मात्रै जालीको काम हुन्छ।
जाली त टुक्रा टुक्रा छ नि, त्यो जाली फेरि सिँगै एउटै बन्छ, एउटै जाली बन्छ, एउटै बनाउनु, त्यो खोल्ने एउटा निकाल्ने, त्यसमा त्यो दुइटा राखेर अनि त्यो घुमाउँदै घुमाउँदै गऱ्यो भने त्यो फेरि सेम उस्तै बन्छ।
एउटै बन्छ, एउटै बनाउनु पर्छ। सेम त्यस्तै बन्छ है।
त्यो किन हो भने गरुङ्गो हुन्छ, बोक्न सक्दैन भनेर त्यो टुक्रा बनाएको। त्यो 35 किलोको छ, 10 मिटरको हुन्छ त्यो होइन।
हजुर,
त्यो चाहिँ पछि त्यो निकाल्दै त्यो जोड्दै गऱ्यो भने सिँगो एउटै जाली हुन्छ। त्यो पिस पिस गरेर त्यो जोडेर बनाएको क्या जालीहरू होइन। पहिला हामी जाली बुन्थ्यौँ, त्यो गेबिन तार आउँथ्यो, गेबिन तारले बुन्दाखेरि हात हुने त्यो झन्झटिलो क्या, पाल पनि ठुलो हुने होइन, समय पनि बढी लाग्ने होइन।
त्यो गाह्रो हुन्थ्यो। अहिले चाहिँ बुनेकै आउँछ,
अझ रेडिमेड जाली आएको छ हाम्रो होइन। त्यो चाहिँ हामीले फटाफट हुँदाखेरि हामी भोलि यो लन्च, हाम्रो लन्च ब्रेकभन्दा अगाडि नै हामी सकिहाल्छौँ।
रेडिमेड आउँछ, त्यो जाली सक्छ,
जाली पनि हाल्छौँ, यो सस्पेन्सन मोड्ने काम पनि सकिन्छ।
सकिन्छ है। ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, हस्।
ल है साथीहरू, अब भने चाहिँ तपाईँहरूलाई दिनदिनै खुसीको खबर ल्याउँदै गर्दाखेरि आज भने चाहिँ स्टिल डेक लगाइसकिँदैछ साथीहरू। कहाँबाट हेर्दै हुन्छ सक्दो सेयर गर्नुहोला। ल हेर्नुहोस्, अब त यहाँ नजिकै आइसक्नु भएको छ। अब भने चाहिँ यो उहाँहरूले यसरी स्टिल डेकलाई बिछ्याउँदै अब चाहिँ थोरै मात्रै बाँकी छ साथीहरू। यसरी साथीहरू, आहा, ल हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि बट्टाबट स्टिल डेकलाई चाहिँ नि बिछ्याएर चाहिँ नि ल्याउने काम गरिराख्नु भएको छ।
लु हजुर, थाक्नुभयो हजुर है, बिहानदेखि ढुङ्गा छुँदा छुँदा छुँदा।
थाकेको छैन, त्यहाँ म चाहिँ अलिकति ढुङ्गा पर्खेको, त्यहाँ लाउँदै हुनुहुन्छ साथीहरूले।
ए ए यो
थाक्नु त श्रममा त थाक्दैन हो, थाक्ने भए त अघि नै सुइटाप लाउँथ्यो र थाकेको छैन नि।
थाक्दैन। हजुर हजुर, तपाईँ पनि बडो काम भनेपछि चाहिँ हुन्छ नि त्यो
हजुर,
गरिरहँ भन्ने खालको, गर्नुपर्छ भन्ने खालकै हुनुहुँदो रहेछ है।
एकदम एकदम,
यो कसरी यो अलिकति भनिदिनु न, यस्तो यो जोस जाँगर यो सबैमा हुँदैन, यो खालको
किनभने यो समयमा हुँदैन र पनि 4 वर्ष भयो हाम्रो माननीयसँग श्रमदान गरेको।
क्षमता पनि हुँदैन गरेको।
उहाँ कति छिटो गर्नुहुन्छ, कति छिटो हिँड्नुहुन्छ, उहाँले नै सिकाउनु भएको के यो।
हजुर हजुर
अनि त्यही भएर नै त्यसै तरिकाले गर्नु खोज्या हो, तर उहाँ जति त कहाँ गर्नु सकिँदो रहेछ र बेला बेला होइन।
हजुर हजुर। भनेपछि माननीयज्यू पनि काम चाहिँ गर्ने मान्छे उहाँ हुनुहुन्छ है,
एकदम एकदम फास्ट, एकदम छिटो, नथाक्ने, कहिले नथाक्ने।
नथाक्ने।
हामी पनि उहाँ जस्तै बनौँ भनेको अलिक नपुगिने रहेछ।
हजुर हजुर। ल, तर तलै थियो यो जग, सुरुवातदेखि नै
हजुर हजुर
लाउन थाल्नु भएको हो यो।
हजुर, सुरुदेखि नै म आएकोदेखि नै यहीँ छु, आएकोदेखि नै यहीँ छु। हामी 3 जना मिस्त्री छौँ यहाँ।
हजुर,
हामी तपाईँको यो मुनिबाट यता हेर्दाखेरि यो डिल मात्रै देखिन्थ्यो हामीले।
देखिन्थ्यो। हजुर, निकै गहिरो थियो,
अब चाहिँ हजुर, अनि बल्ल बल्ल 2 दिनबाट अलिकति थोरै, अनि आजदेखि चाहिँ वारिपारी नै देख्ने बनाइसक्यौँ।
देख्न सक्ने।
अब लगभग मेन पर यसरी नै भयो भने यो जति पनि गाह्रो उठाउनु पर्ने चाहिँ हामी 2 दिनमा क्लियर गर्छौँ होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर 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 हजुर
यस्तै मेन पर भयो भने र मालमिटा सबै सामानहरू ठिक भयो भने 2 दिनमा चाहिँ हामी यो गाह्रो चाहिँ क्लियर गर्छौँ।
हजुर
अझै पनि आउनेछ यहाँ माथिसम्म।
हजुर
2 दिनमा चाहिँ हामी क्लियर गर्ने नै कोसिस गरिरहेका छौँ।
हजुर हजुर
तर मेन पर वारिपारी यताउता भइरहेछ, पारी पनि अब गाह्रो लगाइरहेछ।
हजुर हजुर
त्यही भएर वारिपारी भएकोले गर्दाखेरि अलिकति मेन पर कम होला कि भोलि भन्ने चाहिँ, यत्तिकै मेन पर भयो भने हामी 2 दिनमा चाहिँ यो जति उठाउनु पर्ने अझै बाँकी छ, अब स्टेप काटेर उठाउनु छ, त्यो चाहिँ 2 दिनमा हामी क्लियर गर्छौँ सर।
हजुर हजुर हजुर। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, ल दर्शकवृन्द, यति बेला उहाँले यो जग चाहिँ जिरोबाट नै उठाउनु भएको अहिलेसम्म अत्यन्तै सुन्दर देखिएको छ होइन। यहाँसम्म यो ल्याउनको लागि निकै नै ठुलो अथक मेहनत गर्नुभएको छ। उहाँहरूप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु भने अझै पनि यहाँ ढुङ्गा ल्याउने क्रम गरि नै राख्नु भएको छ दर्शक महानुभाव। ल है, यसरी देखिन्छ दार्चुलाको यो पुल, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल यसरी उहाँहरूले अब भने चाहिँ डस्टबिन थोरै मात्रै छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी यो स्टिल बेस डेक बिछ्याउने कामको यो सक्नलाई यसरी चाहिँ नै उहाँहरूले हामी देख्न सक्छौँ यति बेला। यसरी चाहिँ उहाँहरूले स्टिल डेकलाई चाहिँ नि लगाउने काम ठ्याक्क ठ्याक्क हुँदैछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यसरी चाहिँ नि उहाँहरूले कस्ने काम यहाँ हुँदैछ, हेर्नुहोस् है। ल
त्यो जेउ किने त।
ल यसरी ठोकठाक गर्ने काम अहिले यहाँ हुँदैछ।
अब चाहिँ
चारवटा भएको ठाउँमा मात्रै फुल टाइट गर्ने छैन, दुईटामा चाहिँ खै के हो थाहा छ।
साथीहरू
विज्ञान दाई, कस्तो अनुभव भइरहेको छ?
हजुर भाइ, एकदम आनन्द शीतल खुसी।
हजुर, जम्मा कतिवटा पुल बनाउनु होला तपाईँले 15 वर्षमा?
15 वर्षमा हाम्रो चाहिँ यो हिउँदे हजुर हिउँदो बाली उठाएपछि हामी जान्थ्यौँ, छरफक भएपछि फेरि दिँदैन थियो होइन।
हजुर हजुर हजुर,
गर्दाखेरि धेरै चाहिँ होइन, 50-55वटा चाहिँ बनाइयो।
बनाइयो है।
6-6 महिना काम गर्नुपर्ने 15 वर्षमा होइन।
हजुर हजुर हजुर,
अनि बाँकी अब पुल मात्रै हुँदैन थियो, हामी खानेपानी पनि गर्थ्यौँ होइन।
खानेपानी पनि गर्नुहुन्थ्यो।
अनि तपाईँको यो कादुरीमा मिनी हाइड्रो पावर, ए पावर हाइड्रो पावर होइन।
कादुरीमा काम गर्नुभएको रहेछ तपाईँले है? हजुर
अनि तपाईँको स्कुलमा टोइलेटहरू
हजुर,
हरेक गरी।
हरेक गरी हरेक गरी। ल दर्शकबिन, यति बेला उहाँ चाहिँ कादुरी संस्थामा चाहिँ नि लामो समयसम्म चाहिँ काम गर्नुभएको त्यो अनुभव पनि छ। यति बेला दार्चुलाको यो पुल निर्माणको लागि चाहिँ नि उहाँ आइसकेपछि निकै सहज पनि भएको छ। दर्शकबिन, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। नवीन सर, ल अब भने चाहिँ लगभग अघि भन्दै हुनुहुन्थ्यो आधी घन्टा, त्यो हेरीफेरीमा आइयो होला है?
लगभग अब त्यही पेरिफेरीमा आइपुगेको छु।
पेरिफेरीमा आइपुग्यो। अब त कति नै छैन, थोरै मात्र।
अलिकति हजुर सकिहाल्यो।
हजुर,
अब सकियो भन्दा भयो, अब सकियो भन्दा भयो।
सकियो भन्दा बसेर है। ल, यो पहिलो अनुभव है सर यो जिन्दगीमा?
पहिलो अनुभव हो, बिल्कुल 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 पहिलो अनुभव। सायद हाम्रो विज्ञान दाईभन्दा बाँकी सबैको यो चाहिँ पहिलो अनुभव हुनुपर्छ मलाई लाग्छ।
ओहो है, ओहो, भनेपछि यो पहिलो अनुभव गर्दै गर्दाखेरि सकिने रहेछ यो क्षेत्रमा पो भन्ने कतिको कन्फिडेन्स छ सर?
हो, कन्फिडेन्ट त भइ नै हाल्छ नि, किनभने यो हामी मान्छे, हामी जस्तै मान्छे त गरे हो होइन, इच्छा चाहना राखेर सिक्ने हो नि त होइन। हो, त्यो कारणले गर्दाखेरि यो हामी जस्तै मान्छेले गरे हो। सिकेपछि होइन एउटा चाहिँ अठोट चाहिँ हुनुपऱ्यो, म गर्छु भन्ने चाहिँ होइन, एउटा अठोट हुनुपऱ्यो, गरिन्छ, सिकिन्छ, कुनै समस्या हुँदैन त्यसको लागि, समस्या छैन सर, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर, सिकिन्छ है, समस्या छैन त्यस्तो लाग्छ। भनेपछि आज लगभग यो स्टिल डेक लगाइ चाहिँ सकिन्छ, अरू काम चाहिँ आज सुरुवात हुँदैन होला सर?
आज हजुर, आज स्टिल डेक लगाइसकेर तार जाली पनि एक दुईवटा लगाउँ भन्ने सोच थियो होइन।
के छ टिममा
अब हेरौँ, अहिले अब लगभग सकिन लागेको छ, भ्याइयो भने तार जाली पनि लगाइन्छ होइन।
ल ए
अनि यसलाई यसको फाइनल फेरि टाइट पनि गर्नु छ, नट बल्टु टाइट पनि गर्नु छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब यो स्टिल डेक फिक्स गरिसकेपछि हामी फेरि यसलाई चाहिँ रिटाइट गर्छौँ।
ए ए ए हजुर ए पक्कै पनि पक्कै पनि। ल दर्शकबिन, यति बेला हामी देख्न सक्छौँ
भाइ त्यो झोलाई ल्याऊ त, नट बोल्टु झोलाई मुनिबाट लगाउँछु हामी।
यसरी।
एउटाले यो समात्छ, एउटाले यो समात्ने हो कि दुइटा, एउटाले यतापट्टि एउटा यतापट्टि समात्ने, यो समात्यो यतापट्टि आयो होइन।
ए भनेपछि एउटाले यतापट्टि समात्यो है।
अब यो चाहिँ त्यो एउटा यो चाहिँ यतापट्टि यो लास्टमा
हजुर, ओ ल आइडिया हेर्नुहोस् है साथीहरू, अर्को लट्ठालाई त्यसरी पक्ड्यो, अर्को लट्ठालाई फेरि।
एउटा यता फरक, यता एउटा यता घुम्यो, एउटा उता घुम्यो कि।
ए ल दर्शकबिन, तपाईँहरूले यहाँ हेर्नुहोस् है, यहाँ यो कसरी चाहिँ नि यति बेला
खाजा खाउँ, खाजा खाउँ,
अब खाना खानु,
खाजा हो यो चाहिँ सर, खोइ खाजा चाहिँ
खाजा खाजा लिउँ सर।
यस्तो पो खाजा, हामीले खानै खाएको।
हात धोएर आएको छु होइन,
खाजा पनि अलिक जुम गरौँ न सर।
जुम गरौँ ल खाजा होइन, हात धोइ गरी
ओहो ल आम्मा ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, खाजा पनि खाँदै हुनुहुन्छ, काम पनि हो नि। तपाईँहरूले खाना खानु भएन होइन?
खाना
आज खाना खानु भएको छैन त तपाईँहरूले?
यहाँ चढेकोदेखि बिहान चढेको अहिलेसम्म झरेको छैन।
नन स्टप।
ओहो, ल उहाँहरूप्रति चाहिँ यति बेला म हार्दिक सलाम गर्न चाहन्छु, किनभने अहिले
यो अब यो सकाएर ल्यान्ड हुन्छ नि,
अन्तत उहाँहरूले यो सकेरै मात्रै खाजा खाने भनेर चाहिँ अघि प्रतिबद्धता पनि गरिराख्नु भएको थियो।
सकाएर ल्यान्डिङ गर्ने हो।
हो, सकाएर चाहिँ ल्यान्डिङ गर्ने
अहिले त उहाँ त आकाशमा हुनुहुन्छ नि, अहिले त उहाँ आकाशमा हुनुहुन्छ, सकाएपछि मात्रै भुइँमा ल्यान्ड हुन्छ।
आकाशमा है। हो, उहाँहरूले खाना यो अन्तत यो सकिसकेपछि मात्रै खाना खाने भन्ने उहाँहरूले प्रतिबद्धता आफूले आफूलाई गर्नुभएको छ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है, चिउरा खाँदै यति बेला उहाँहरूले यहाँ यसरी काम गरिराख्नु भएको छ है। ढुङ्गा ओसार्ने काम निरन्तर भइ नै रहेको छ भनेदेखि यति बेला यो संरचनालाई मिलाउने काम, सुन्दरता दिने काम गरि नै राख्नु भएको छ। खाजा झरो ल है साथीहरू, ल यति बेला उहाँ अब पानी पाउन नि सजिलो हुन थाल्यो सर है, तर पनि अडिएर खान चाहिँ गाह्रो रहेछ। ल हेर्नुहोस् साथीभाइलाई त्यहाँ
के आयो यत्रो?
ए ओ पदिना। ल हेर्नुहोस् है साथीहरू, बिहानैदेखि उहाँहरूले खाना खानुभएको छैन, अन्त त यो सकेरै मात्रै खाना खाने भन्ने खालको कुरा छ।
हल्का टाइट, हल्का टाइट। एकछिन यो बिचकोलाई गर्नुपर्छ,
ल है, जेन्जीहरूले नट अनि त्यसै गरी यो स्टिल डेक चाहिँ उहाँहरूले ल्याउने काम गरिराख्नु भएको छ। ओहो, धन्दै ठोक्नु पनि पर्ने रहेछ है।
यस यो फलाम हो नि त, फलामलाई माया गऱ्यो भने त फेरि केही बन्दैन, त्यही भएर बिहान पिटाइ ठोक्ने त्यसको पाल मिलाउनुलाई
हो, ओहो, त्यसको घाट मिलाउनको लागि है।
बलियोलाई चाहिँ ठोक्नु परेको हो।
ओ हजुर,
यो बिचको लागि सुरुमा मिलाएन भने फेरि अर्को नमिले रहेछ कि, सुरुमा सेन्टरको लागि मिलाएपछि बलियो।
यस यस, ओहो, ल यसरी है।
अहिले पावर धेर भएछ, बाहिर यता गइरहेछ यताबाट।
है। त्यो जर्कीको पानी दिउँ न साथीहरू,
पानी
जर्कीको पानी ल्याउनु अलिक चिउरा त अड्का भित्र पसेर यता कता अड्केछ लाग्छ साइडमा क्या, साइडमा अड्केछ हौ।
खस्रो हुन्छ नि सर है। टेरिका यति बेला उहाँहरूले चाहिँ चिउरा खाँदै काम गरिराख्नु भएको छ साथीहरू।
अब चाहिँ सेफ्टीदेखि अब डेन्जर जोनदेखि आइपुग्यो।
डेन्जर जोनदेखि अब सेफ जोनमा आइयो सर है।
अब त झर्दा त सेफ जोनमा आइसक्यो। अब कमाल र खुसी छ, अलिक खुसी भन्दा
आज त सबैको मुखमा मुस्कान छ नि भन्नु।
मुस्कान छ आज यहाँ।
अहिले फाइनली हाम्रो डेक लाउने चाहिँ डेन्जर जोनबाट चाहिँ सेफ्टी जोनमा आइपुगिसकेको आवाज दिन चाहन्छु साथीहरूलाई।
हजुर हजुर, लगभग बिहानदेखि खाना खानु भएको छैन त सर?
अब यति पनि हुन्छ नि, अब त छैन, चिउरा खाइयो माथि, चिउराकै भरमा अब होइन, चिउरा र हामीले ऊ खाइयो, कोल्ड ड्रिङ्कहरू खाइयो, चिउरा चाहिँ खाइयो नि त, चिउरा र ऊ बिस्कुट खाइयो।
होइन, चिउराकै भरमा अहिलेसम्म गाह्रो हुन्छ त सर यो त।
अब ढुक्कै भयो, अब सेफ जोन आइसक्यो होइन। अब लगभग 100मा 99.5 डेन्जर जोनबाट चाहिँ आइपुग्यो।
जिन्दगीमा अभियानले के के गर्न सिकाइरहेको छ है?
यो त फर्स्ट अनुभव होइन, फर्स्ट यस्तो कामको च्यालेन्ज गरेको होइन, च्यालेन्जिङ थियो होइन, छ। अनि हाम्रो यता दाजु चाहिँ 15 वर्ष एक्सपिरियन्स साह्रै सजिलो भयो क्या, हामीले चाहिँ गाइड गर्दै। फेरि सेकेन्डमा त नवीन दाजु पनि त्यस्तै रहेछ। अहिले म चाहिँ होइन डराउँदैन, यहाँ काम गर्ने त कोही डराउँदैन नि, धन दाइ त डराउनु न हामी।
नडराउने मान्छे धनदाईलाई चाहिँ तपाईँले मोटिभेट गर्नुभयो क्या अलिक?
ए धन दाइ त अहिले डान्स पनि गर्नु थाल्नुभयो नि। दाइको एकदमै सबैको फर्स्ट अनुभवै हो, तर दाइको डर नि त, दाइ त झन् पुलमा हिँड्नु डराउने मान्छे पुल बनाउनु भयो दाइले।
यसपालि
धन दाइ तपाईँ हिँड्नु डराउने मान्छे पुल लट्ठामा चढेर पुलै ऊ भन्नुभयो, नटै पुरै
आफूले बनाएको कारणले गर्दाखेरि डर लागेन भन्दै हुनुहुन्थ्यो।
आफूले बनाएको। अनि के भन्छ सेल्फ कन्फिडेन्स बढ्यो नि त दाइको। अनि फेरि दाइसँग हामी छौँ सबैजना होइन। टिमवर्क र टिम बिल्डिङ भनेको यो हो के, एउटा यो चेन हुन्छ नि, यस्तो चेन जस्तै एउटा सुनको नेक्लेस हुन्छ नि चेन, त्यहाँ बिचको एउटा सानो एउटा ऊ के भन्छ कमजोर भन्दा चुटेर माला नै बनेन नि त। त्यस्तै हाम्रो दाइ पनि चेन छ नि त्यो हाम्रो मालाको चेन, त्यस्तै काम गर्नुभयो क्या दाइ। टिमवर्क टिम बिल्डिङ खतरा दाइ, मेरो दाइ साँच्ची नै हो। साँच्ची हो, अचम्मै भयो।
अनि मुस्कान पनि छोडिराख्नु भएको छ तपाईँले। हामी सबैको मुखमा मुस्कान त छँदैछ होइन,
हो छ। खास गरेर स्पेसली हाम्रो दाइको यस्तो माथि हाइटबाट डराउने भन्दा एउटा रोग हुन्छ नि, हाइड्रोफोबिया भन्छ, तर दाइको त्यो पनि आजदेखि मेडिसिन, दाइको मेडिसिन नै प्राप्त भएछ आफै बनाउने ऊ भएर। अहिले चाहिँ अब डेन्जर जोनबाट हट्यो नि त, अब टाइट गर्दा नि हुन्छ। अब चाहिँ अघि चाहिँ हामीले काम गर्दाखेरि एउटा हातले चाहिँ सपोर्ट गर्नै पर्छ होइन, अब फेरि यो दुइटै छ तर पनि एउटा निकाल्दा अर्को लगाइराख्नु पऱ्यो, फेरि अर्को लगाइराख्नुपर्छ होइन, फेरि त्यो लगाएर मात्रै फेरि यसो सार्नुपर्छ क्या। अब त हामी फ्रीले भयो होइन, अब यहीँ त हो भनेर
तर सेफ्टीको हिसाबले नि निकै नै सेफ्टीमा हजुरहरूले काम गर्नुभयो है, यहाँ प्रश्न उठाउने ठाउँ रहेन।
निकै नै धेरै नि। अब छिरिक्कै हामी त एउटा जो हाम्रो रोमा आउँदैछ अगाडि पछाडि नगर्ने होइन, त्यहीमा हो first layer second third layer बनाएर कसले के दिने र कुन चाहिँ यो नट पनि कसले दिनेसम्म त हामीले डिटेल उ भएको थियो क्या, कुन चाहिँ
मैले यहाँ एउटा सेफ्टी देख्दैछु, मैले सेफ्टी बेल्ट यहाँ जेनजीले लाउँदै गर्दाखेरि यो कसको मेड हो यो खास चाहिँ?
ए हो त। त्यो चाहिँ मैले एउटा माउन्टेन इन्स्ट्रक्टर हो नि त, माउन्ट एभरेस्टहरूमा यस्तो माउन्टेनमा जाँदाखेरि ठुल्ठुलो भिर पहरा ठुल्ठुलो भिरहरूमा होइन, अनि सियाचिन ग्लेसियर हुन्छ नि, बरफको ठुलो ठुलो पहाडमा चढ्दाखेरि म त्यसको ट्रेनर, त्यसको चाहिँ एउटा मैले उहाँलाई चाहिँ सिट हार्नेस बनाइदिएको छु। नाइलनको रोपबाट पनि सिट हार्नेस बन्छ होइन, चेस्ट हार्नेस बन्छ, कम हार्नेस मैले बनाइदिएको।
कसले बनाउनु भएको रहेछ?
अब यो सबैले यो पुगेन नि त, यो नपुग्दामा चाहिँ फेरि जेनजीज्यूहरूलाई चाहिँ फेरि मैले सिट हार्नेस बनाएर सेफ्टीको साथमा पुरा डेक ओसार्दैछन् मेट
पुरै त्यहाँ पनि फेरि यो पहेँलो डोरी राखेर होइन त्यहाँनिर राख्नु भएको रहेछ,
पुरै नि। कहाँ त सेफ्टी त म 100 त भन्दैन, 110% नै हुनुपर्छ भनेर म चाहिँ एकदम केयर गरेको हुन्छु क्या। अहिले यहाँ आइपुग्यो नि, यहीँ जमिन छ नि, तर पनि दाईहरूलाई बिस्तारै सेफ्टी भनिराखेको हुन्छ दाईहरूलाई। के भयो दाजु, फिस्ला जस्तो भयो त। अनि तलतिर रोपहरू हेर्न जता उयो तार मैले बाँधेको छु उयो, त्यहाँदेखि उता जानु पाइएन, मना छ, मनाइ छ त्यहाँदेखि।
पाइएन।
यो मुनिको तार छ, यता तपाईँको पछाडि छ नि रोप बाँधेको छ मैले, यता हजुरको पछाडि ऊ पहेँलो रोप छ, त्यहाँदेखि क्रस गरेर उता जान मनाइ छ। सेफ्टीको त म त 110% सेफ जोन गर्नुपर्छ क्या त्यसरी हो।
सेफ जोनहरू, डेन्जर जोन कता हो, सेफ जोन कता हो भन्ने कुरा चाहिँ तपाईँले पुरै जानकारी गर्नुभएको।
अनि प्लस यहाँको श्रमदाताहरूलाई बिहान पनि ब्रिफिङ गर्छु।
पहिला त यहाँ डेमो पनि गरियो तलतिर होइन।
ए तपाईँ राजेशजीले फर्स्ट डेमो यहाँ तपाईँहरू भएको थियो होइन, तर्स्यो होला दर्शकहरू त, हाम्रो भएर त होइन, शुभचिन्तन तर्स्यो होला।
हो एकदमै रमाइलो पनि भयो होइन, सेफ त भयो, सेफ हुने रहेछ भन्ने कुरा त त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ नि।
हजुर होइन, तपाईँहरूले त्यहाँ खतरा देखाउनु भएको थियो, तर कोही पनि इक्विपमेन्ट लागेको त्यस्तो सेफ्टीको लागि गरेपछि त्यसलाई तानतुन गरेर खिचखाच गर्नुपर्छ नि त, नटो राम्रो लागेको हुँदैन, अलिकति आफै तानतुन गरेर पनि त्यहाँ यो सेफ्टी छ छैन भनेर चेक गरेको गर्नुपर्छ। तर तपाईँले चेक गर्नुभयो क्या अस्ति राजेशजी र हाम्रो दिपेश सरले खतरा डेमो भएको थियो। अब सकिगयो हामी अब लगभग 10 मिटरमा छौँ हामी, 10 मिटर पनि छैन।
अहिले जसरी तपाईँहरूले यहाँनिर टेक्निकल टाइममा हुनुहुन्छ, यहाँ यो टिममा हुनुहुन्छ नि, कोही पनि छैन यहाँनिर तपाईँको चाहिँ ज्यालादारीमा, यो सबै श्रमदाता हुनुहुन्छ।
हजुर कहाँ हुन्छ यहाँ त, यता हुनुहुन्छ, यता हाम्रो अग्रज दाई 63 वर्ष दाजु, विज्ञान दाई 63, ज्यादा 63 वर्षको दाजु, जो कि यो झोलेङ्गे पुलको डेक लाउने यो नटबुक चाहिँ ऊ स्पेसलिस्ट हाम्रो, उहाँ त्यसो दाई हुनुहुन्छ।
63 वर्ष
यसै गरी धनवनेम दाई उता, त्यसपछि नवीन दाई, म, यता हाम्रो राजन भाइ हुनुहुन्छ, अनि तल आइपुगेर यता हाम्रो रोशन भाइ। यहाँ हामी सबै श्रमदाता, श्रम अगुवा र श्रमदाता मात्रै हो।
यहाँको स्थानीय श्रमदाता।
श्रमदाताले नै यो पुरै डेक लाउने होइन, रोपमा झुन्डेर नट बोल्ट कसरी कस्ने, यसको सेटिङ गर्ने होइन, पुरै श्रमदाताबाटै हामीले गऱ्यौँ। कोही ज्याला त केमा पेमा एकजना हाम्रो ठगुन्ना सर हुन्छ, अनि मिस्त्री दुईजना, बाँकी सबै ऊ हाम्रो श्रम, सबै श्रमदाता हो।
पेमा चाहिँ कतिजना हुनुहुन्छ? पेमा सबै श्रमदाता,
लोकल दाईहरू अनि हाम्रो उहाँ त इन्जिनियर हो नि त यहाँको लोकल उहाँ नवीन ठगुन्नाजी उहाँ हुनुहुन्छ। अनि बाँकी सबै हेल्परहरू, एसिस्टेन्ट हेल्पर सबै श्रमदाता हो, पुरै पुरै कोही पनि छैन।
उता जानु यसलाई
हेड मिस्त्री यहाँकोलाई त गर्नुपर्छ नि त, उहाँलाई त स्यालेरी राख्नु पऱ्यो नि त। बाँकी ए टु जेड दाजु यतै तपाईँ आफ्नो ठाउँतिर आउनु न प्लिज, तपाईँ आफ्नो ठाउँतिर आउनु न। म त उहाँसँग बोल्दाखेरि क्रस, यो चाहिँ गलत छ मेरो, उहाँलाई क्रस गरेर गएछु क्या, तर सेफ्टी चाहिँ क्रस गरिरहेको छैन। सरी दाइ, आफ्नै तपाईँकैमा त्यो छ हजुरको।
मेरै प्लेसमा छैन।
यो दिनु मैले मैजारो हुनुलाई केही मिनट मात्रै रह्यो, केही मिनटमा अब त्यति मात्रै रह्यो।
मैजारो हुनै आँटो होइन त अब सर, अब केही मिनट मात्र
तर अब त यसको डमर सर कटिङ गर्नुपर्छ अरे हो, स्पेसल प्यानल चाहिँ फेरि उसले हाम्रो कटिङ गर्नुको लागि अब फेरि हामीले चाहिँ फेरि जेनेरेटर चलाएर फेरि कटिङ गर्छ।
जेनेरेटर पनि फेरि हाम्रो तैनात छ होइन त?
तैनात सबै ओ लाइन ओ त्यो जेनेरेटरको करेन्ट गर्नु रेडी छ होइन। प्रत्येक काम गर्नुभन्दा पहिला के आवश्यकता पर्छ भन्ने कुरा हामी पुरा पूर्व प्लानिङको साथ भन्छ क्या दाजु। ओहो यसलाई खोज पर्छ दाजु, पूर्व प्लानिङको साथमा हुन्छ दिपेश सर होइन।
भने के हो यो ठाउँहरू?
यसलाई चाहिँ घोच्दो रहेछ कि दाइको धन्य हात छेड्यो कि
ल सम्पूर्ण दर्शकले यति बेला
हाम्रो पूर्व प्लानिङ नै खतरा छ कि।
ल thank you so much धेरै धेरै।
ल धन्यवाद तपाईँलाई।
ल यति बेला केही थप बाँकी मसला छ, यो मसला पनि यति बेला उहाँहरूले यहाँ सकाउनको लागि यति बेला लागिराख्नु भएको छ दर्शक महानुभाव। अब भने केही छिनमा नै स्टिल डेक यसरी जेन्जीहरूले हाम्रो पूर्ण कुमार राई, त्यसै गरी भीम कुमार लिम्बू हुनुहुन्छ, उहाँहरू जेन्जी हुनुहुन्छ, उहाँहरूलाई यति बेला हामी एकदमै सलाम गर्न चाहन्छु म, किनभने उहाँहरूले निरन्तर बिहानैदेखि उहाँहरूले यो काम गरिराख्नु भएको छ भने अब भने चाहिँ सकिनै लागेको छ साथीहरू, सकिनै लागेको छ। धैर्यताको बाँध अब धेरै छैन साथीहरू, तपाईँहरूलाई त्यो पनि देखाउने छु म। ल सम्पूर्ण दर्शकबिन यति बेला ठ्याक्कै म यो उत्तरपट्टिको जगमा आइपुगेको छु, फेरि पनि तपाईँहरूलाई यहाँको अपडेट दिनको लागि। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो ल हेर्नुहोस् त, अहिले झनै निकै माथिसम्म चाहिँ उहाँहरूले यति बेला यो वाललाई उठाउने काम, यति बेला गाह्रो लगाउने काम यति बेला उहाँहरूले गरिसक्नु भएको छ। दर्शकबिन तपाईँले यहाँ देख्न सक्नुहुनेछ भने र अर्को निकै नै रोचक दृश्य यति बेला तपाईँहरूको माझमा देखाउन जाँदैछु। विशेष गरेर ओहो ल हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो टावरमा आउनु अब चाहिँ कति पनि छैन दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो टावरमा आउनको लागि चाहिँ नै थोरै मात्रै छ। यति बेला भट्टाभट उहाँहरूले यो स्टिल डेकलाई चाहिँ बिछ्याउने काम गरिराख्नु भएको छ। दर्शकबिन तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो ल हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँ सरर देखाउन चाहन्छु म, अत्यन्तै सुन्दर देखिएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। नवीन सर सकिनै लाग्यो, अब सकिन्छ
यो डेक एकदमै
10 मिनट जति, 10 मिटर जति आधी घन्टाको काम छ। ल सम्पूर्ण दर्शकबिन यति बेला 10 मिटर जति लगभग रहेको छ दर्शकबिन। यति बेला भने चाहिँ उहाँहरूले आधी घन्टामा यो सकाउने त्यो विचार राखिराख्नु भएको छ दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। उहाँहरूले यो निकै नै गाह्रो रहेछ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो लट्ठालाई चाहिँ यसरी कति फिटको अन्तरमा हुन्छ सर यो?
यो
1 मिटरको, 1 मिटरको अन्तरमा चाहिँ नि यो बिचको यो जुवा जस्तो देख्छौँ हामी चाहिँ, यो टेक्निकल भाषामा के भन्छ यसलाई त्यो थाहा छैन साथीहरू। यति बेला 1 मिटर जति छ।
त्यो पनि हाल्दैन।
विज्ञान दाइ यसलाई के भन्छ यो सरालाई, यो जुवालाई?
क्रसिङ बिम भन्दा नि भयो होइन,
हजुर
क्रसवे भन्दा नि भयो, च्यानल भन्दा नि भयो।
ल दर्शकबिन, यति बेला क्रसिङ बिम यति बेला यसरी भट्टाभट उहाँहरूले चाहिँ नि क्रसिङ बिम हाल्ने काम हुँदैछ भनेदेखि यति बेला यहाँ हामी देख्न सक्छौँ हाम्रो अल्झ्यो के भयो, ढुङ्गा गयो। यति बेला भीमबहादुरले
त्यसो भए जे हुक दिनु त
यति बेला चाहिँ नि यहीँ बनेको सेफ्टी बेल्ट उहाँले लगाउनु भएको छ। दर्शकबिन, तपाईँले अगाडि देख्न सक्नुहुनेछ भने यति बेला उहाँहरूले दुईवटा क्रस बिमलाई लगाउने काम यति बेला अहिले भर्खरै मात्रै गरिसक्नु भएको छ। धन्दाई अब चाहिँ अलिक आँट आउँदैछ,
पारी
अब पारी जानुहुन्न।
आइसकेन, अनि के जानु अब त
ओहो, यसरी चाहिँ नि ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी सर डरै लाग्नु छोड्यो होला है, अब त
मलाई डरै लागेको थिएन सर,
थिएन, अघि पनि थिएन होइन, अब त झन् तपाईँको यो सजिलो ठाउँमा है पुगी त।
डरै थिएन। अब पुगी त गयो, अब जम्मा एक बित्ताको बाँकी हो।
ए ल,
नट साइडको उसमा त्यसको पेज मात्रै भएको,
यो नट कहिले काहीँ झर्दो रहेछ सर?
एक फर्स्ट टाइम झरेको मेरो अहिले झरेको, खोल्दा खोल्दै कि
पहिले अहिले झऱ्यो? ए
झऱ्यो
छेउमा अडिएर छ कि साइड
ए ए खोइ चुम्बक ए भनेपछि यो नट खस्यो यदि भनेदेखि चुम्बकले चाहिँ नि खोजेर जसरी पनि ल्याउँछ होइन त? ल दर्शकबिन, यति बेला हेर्नुहोस् है,
यतिको टाइममा फर्स्ट टाइम झरेको यो पेज
पहिलोचोटि है यो झारे जस्तै भयो है।
झारे जस्तै हो यो चाहिँ।
ल यति बेला तपाईँले यहाँ यो मार्तोलहरू देख्न सक्नुहुनेछ, यो मार्तोल
यो हो।
ए हो, टाँसिदिनु ल। ए ल, तरिका चाहिँ यो रहेछ साथीहरू। तपाईँले यहाँ
अर्को जे दिन त
यति बेला हामीले मजाले देखाउँदैछौँ तपाईँहरूलाई, किनभने अब नजिक नजिक आइसकेपछि चाहिँ नि यति बेला यो कसरी चाहिँ निर्माण गरिन्छ, स्टिल डेकलाई कसरी फिक्स गरिन्छ होइन, त्यो तपाईँलाई यहाँ म नजिकबाट देखाउँदैछु। ल यो सामूहिक तस्बिर हो यो चाहिँ। ए ल, सामूहिक तस्बिर उहाँहरूले खिच्दै हुनुहुन्छ है साथीहरू। फोटो चाहिँ कहाँ छ? ए ल ल, सम्पूर्ण दर्शकबिन, यति बेला उहाँहरूले यो ऐतिहासिक झोलङ्गे पुलमा चाहिँ नि यति बेला उहाँहरूले फोटो खिचिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है, ल जय श्रमदान, अलि साह्रो कराउनु पर्यो, अझै पुगेन। ल ल ल, यति बेला उहाँहरूले यो ऐतिहासिक तस्बिर यो उत्तरपट्टिको जगमा यति बेला उहाँहरूले चाहिँ खिच्ने लिने काम पनि यति बेला उहाँहरूले गरिसक्नु भएको छ दर्शकबिन। यति बेला दर्शकबिन मैले यो उत्तरपट्टिको जगमा उभिएर यति बेला मैले यो दृश्य देखाइरहेको छु दर्शक महानुभाव। र विशेष गरेर अत्यन्तै सुन्दर यो संरचना यो पुलको जगमा हामी देख्दैछौँ। र विशेष गरेर यति बेला हाम्रो इन्जिनियर साहब उहाँ आफै नै चाहिँ नि यो हामी काम गरिराख्नु भएको हामी देख्दैछौँ। यसलाई चाहिँ के गरेको भन्छ इन्जिनियर साहब?
ए यो जोइन्टहरूमा टालेको, लिपकारी गरेको के नयाँ भाषा हाम्रो
लिपकारी हो यो। भनेपछि यो पछि कस्तो हुन्छ सर? यो
यस्तै नै।
यही हो, यही हो, यही हो।
यही हो, जोइन्टहरूमा अलिक राम्रो देखियोस् न,
हजुर हजुर, भनेपछि यो फिनिसिङ नै हो सर,
फिनिसिङै त गर्नु खोजेको।
यो फिनिसिङ हो है। ल दर्शकबिन यति बेला यहाँ हेर्नुहोस् है, यो टिपकारी गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। यति बेला विशेष गरेर चाहिँ नि यहाँ हामी देख्न सक्छौँ यो अत्यन्तै सुन्दर ढुङ्गाको चाहिँ नि फेसलाई चाहिँ अगाडि झिकेर यसरी यो पनि पुरै पुरै यो के भन्छ यसलाई चिनाइ गर्ने काम गरेरै यो अगाडिको फेसमा चाहिँ यसरी लगाउने काम गर्नुभएको छ भनेदेखि यो यसको नाम चाहिँ यसको
के हो यसको नाम त फर्म हो, तर यहाँदेखि यता चाहिँ त्यो वेटमा चाहिँ भूकम्प आउँदा पार्टेसन गरेको के, यताको मुभमेन्टहरू चाहिँ डिफ्रेन्ट होस् जोइन्टमा।
मतलब यसको काम यसले यो पाइपको
ए पाइपको त त्यही विपलहरू हो। म यो चाहिँ अस्तिदेखि बनाउनु अलिक गिलो, अलिक गिलो होइन, हुँदैन नि त्यो उत्यो लगाउँदा फेरि आउँछ कि सोरिएर, हल्का गिलो बनाउनु।
भनेपछि अस्ति तपाईँले यो चाहिँ होल यो पानी अथवा हावापानी छिरोस् भन्नको लागि
हावा पानी किरा फटेङ्ग्रा सबै।
जसरी यो अगाडिपट्टि अस्ति भन्नुभएको थियो नि मसिनो एउटा पोल।
हो त्यही हो, विपल हो।
ल दर्शकबिन यति बेला यसरी चाहिँ ठाउँ ठाउँ यी पाइपहरू राख्ने काम पनि गरिएको छ भनेदेखि यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
पारिपट्टि पनि राखेको छ।
यति बेला यहाँ यो भित्र त ढुङ्गा भन्ने त कति चाहिँ लाग्ने रहेछ। बाफ्रे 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 बाफ्रे, ढुङ्गा त उहाँहरूले हालेको हालेकै हुनुहुन्छ त है। अझै हामीलाई ढुङ्गा कति चाहिने रहेछ?
नवीन सर पानी हाल्नु,
6-7 ट्र्याक्टर अझै पनि चाहिन्छ भन्ने खालको कुरा छ साथीहरू। र विशेष गरेर यति बेला चाहिँ यो
नवीन सर अलिकति पानी हाल्नु।
डेडमेन र यो टावरको बिचको चाहिँ यो रहेको छ यो वालमा चाहिँ यति बेला टिपकारी हान्ने काम उहाँहरूले गरिराख्नु भएको छ। दर्शकबिन तपाईँले यहाँ अगाडि देख्न सक्नुहुनेछ, यो अत्यन्तै सुन्दर पनि देखिएको छ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। इन्जिनियर साहब आफै दुईजना लागिराख्नु भएको छ भने कोही पनि यहाँ बस्नु भएको छैन साथीहरू। र बिचमा तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि यति बेला लगभग लगभग अब भने चाहिँ सकिनै लाग्यो साथीहरू। दार्चुलाको पुल निर्माणको जुन चाहिँ स्टिल डेक बिछ्याउने काम सकिनै लागेको छ। अब भने चाहिँ यहाँ आइपुग्न कति पनि छैन साथीहरू। यो दृश्य तपाईँहरूलाई आज भने देखाउनको लागि म लामो समयसम्म यति बेला म यहाँ नै बसेर चाहिँ नि तपाईँहरूलाई यहाँको दृश्य देखाउन खोजिरहेको छु साथीहरू। ओहो ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामीले पक्कै पनि सच्चा र इमान्दार, निष्ठावान र जनताको साँच्चीकै हितमा काम गर्ने नेता हामीले पक्कै पनि चुन्न सक्यौँ भनेदेखि यसरी पुल बन्ने रहेछ। जनता प्रतिको एउटा चाहिँ नि उत्तरदायी यसरी चाहिँ नि हाम्रा नेताहरूले निभाउनु हुने रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यति बेला हामी यहाँ देखिरहेका छौँ। र माननीय हर्क साम्पाङज्यूले चुनावभन्दा अगाडि नै भन्नुभएको थियो कि मैले जितेर होस् या हारेर होस्, जिते पनि अथवा हारे पनि, जसरी पनि दार्चुलाको दुम्लिङमा पुगेर म पुल बनाउँछु बनाउँछु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो। आज त्यो प्रतिबद्धता उहाँको साकार हुँदैछ। हेर्नुहोस् दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ बाँकी श्रमदाताहरू चाहिँ नि यति बेला यो उत्तरपट्टिको जगमा ढुङ्गा लगाउने काम गरिराख्नु भएको छ भने यति बेला हामी यहाँ ढुङ्गा पनि थोरै देखाउनेछौँ कति छ हामीसँग ढुङ्गा। अझै पनि ढुङ्गा छन चाहिँ छ, तर यति ढुङ्गाले नपुग्ने अथवा पुग्दैन भन्ने खालको कुरा पनि यति बेला गर्नुभएको छ दर्शक महानुभाव। हजुर, यति बेला हामी यहाँ देख्न सक्छौँ। कसरी दाजु?
श्रमदाताले त च्याङ्रा र भेडा मात्रै होइन, तालपरे आएको खाइदिन्छ।
हो, ढुङ्गा खाइसक्यो होइन?
ढुङ्गो खाइसक्नु आँट्यो भाइ, भोलिको दिन त अब साफ होला।
ल दर्शकवृन्द, यति बेला हामी मतलब भन्न खोज्नु भएको चाहिँ हामी च्याङ्राको मासु मात्रै खाँदैनौँ साथीहरू, च्याङ्राको मासु खाएर काम पनि गर्छौँ है भन्नु खोज्नु भएको हो यो चाहिँ होइन। यसरी चाहिँ नि तपाईँहरूले बुझिदिनु होला। ढुङ्गा अझै पनि थुप्रै चाहिने भन्ने खालको कुरा यति बेला छ दर्शकवृन्द। र यो ढुङ्गालाई चाहिँ कहाँ कसरी हालिँदैछ भन्ने कुरा सर म देखाउँदैछु। ओहो, ल दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यही ठाउँमा चाहिँ नि ढुङ्गा हाल्ने काम गरिराख्नु भएको छ। यति बेला यहाँ हामी देख्न सक्छौँ यो अत्यन्तै सुन्दर दृश्य तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो ऐतिहासिक दृश्य हो। यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो, ल हेर्नुहोस् त कहाँ कसरी श्रमदाताहरूले काम गरिराख्नु भएको छ र कसरी यो संरचना निर्माण भइरहेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा चाहिँ यो भिडियो तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु है। वाउ, दामी छ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ, अत्यन्तै सुन्दर छ है साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूलाई यो उत्तरपट्टिबाट देखिएको दृश्य चाहिँ यो पुलको यस्तो छ, हेर्नुहोस् है। ल यस्तो छ र यसरी यो गारालाई मजबुत साथसाथै यति बेला यो सुन्दर बनाउने काम
हो, अस्ति यसरी काट्नु पर्थ्यो नि त
भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
मैले भनेको हो यसरी हो कि
ल हेर्नुहोस् है,